हामी चाहिँ अघि आयौँ बेबोकोमा होइन, शशाङ्क म अनि दाइ आयौँ तिनजना। अनि त्यहाँपछि यहाँ आइसके पछाडि अब सबै कुराहरू हेऱ्यौँ नि त, सबैजनाले बेबोलाई के कस्तो भइरहेछ भन्ने जिज्ञासा भइरहेको थियो। अब हामीले यहाँ आइसकिसके पछाडि अब यहाँनिर चाहिँ काम भइरहेको छैन भन्ने त धेरैजना थाहा नहुनसक्छ होइन। बज्यूले पनि कहीँबाट हेर्दै हुनुहुन्छ भने सी is so proud बज्यू होइन, नातिनीले होइन त्यो लेभलसम्म आएर गर्नु भनेको एकदम ठुलो कुरा हो। र परिवारमा पनि एकदमै अब भनौँ न सपोर्ट पनि भयो बेबोलाई पनि। र अब हामी
यसले त काँडै उमार्छ। म त अहिले यसो आकाशमा हेरेको कि यस्तो आकाशमा हेरेको त्यो क्लाउडमा क्या बोजूको फेस आयो क्या मलाई।
त्यही त, अब मैले फेरि अब मलाई पछाडिको स्कुटरले मलाई जित्न खोजिरहेको छ, मैले जित्न दिन्छु, मैले जित्न दिन्छु, मैले जित्न दिए जस्तो गर्छु क्या। अब यसो गरेर मैले माको चाहिँ यो बटारेपछि म आएको छ। अब यहाँ अरे अब यो मैले यो बटारेपछि अब हेर स्लोली एन्ड ग्रेजुअल्ली अब हेर यहाँ अब यत्तिकै जितेँ क्या मैले, अब यत्तिकै जितेँ क्या मैले, केही गर्नै पर्दैन क्या। Hello and welcome back to my YouTube channel. अब आजको चाहिँ अलिकति केही हदसम्म रिफ्रेसिङ छ, किनभने त्यस्तो धेरै घाम लागेको छैन, घामसाम छैन। अनि म चाहिँ बसिरहेको थिएँ, अनि आज हामी बेबोकोमा जानु लागेको नि त। अनि हाम्रो चाहिँ यो घरमा चाहिँ बुवा, मामा घरको बुवा, मामा घरको आमा, अनि मामा घरको के हाम्रो घरको आमा। बुवा चाहिँ अहिले पनि पहाडतिरै हुनुहुन्छ होइन। अनि त्यही हाम्रो अहिले फोन गरेर मम्मीले चाहिँ के छ भन्नुभयो भन्दाखेरि चाहिँ के पकाएको च्याउ, ए भर्खर स्टार्ट गर्ने बित्तिकै फोन।
पाक्ला पाक्दा त आउन 1 घन्टा लाग्छ।
ओ my गड, के लाग्छ अरे
तँलाई आउन कति बेर लाग्छ? 1 घन्टा लाग्दैन?
यस्तो चिटिक्क परेर राम्री भएर कहाँ पुगेर आउनुभएको हो?
महिला विकास,
महिला विकास जाने। ल अब
महिला विकास
हाम्रो मम्मीको नयाँ उद्योग खुलेको छ साथीहरू। के छ त, कस्तो छ त भन्दाखेरि चाहिँ यो यस्तो तपाईँको लु उद्योगको बारेमा यहाँ भनिदिनु त लु, के के हो उद्योग?
यो यहाँ फुर्सदको समय निकालेको भएर यहाँ बाटोको बत्ती बनाउँदैछु। सम्पर्क गर्नु होला कसैलाई चाहिन्छ भने। सालधुप
यो एक प्याकेटको कति रुपियाँ हो?
यसको खास त 120 रुपियाँ हो, तर मैले 100मै दिइरहेको छु।
ए 120 सयमै। ल कसैलाई यसो सम्पर्क गर्न के अरे चाहिएको छ भने सम्पर्क गर्नु होला।
चाहिएको छ भने सम्पर्क।
यहाँ धुप चाहिँ यस्तो छ,
फेरि यसमा के के खान्छ थाहा छ?
के के मिक्स छ यसमा?
कपुर, सालधुप अनि तितेपातीहरू छ, अनि सयपत्री फुल अनि सिन्सल्लो गरम मिसाएर धेरैवटा मिश्रणको छ।
ए ल सब जडे दामी रहेछ है। ल चाहिन्छ भने सम्पर्क गर्नु होला सबैजनाले। हाम्रो मम्मीको नयाँ बिजनेसलाई यसो हेल्प गरिदिनु। मम्मीले हिजो अलिअलि यसो 100 रुपियाँ कि 200 रुपियाँको बेच्नुभयो, मम्मी यति खुसी भएर ओहो हो, मम्मी पुरा पुरा मम्मी हाँसमुख भएर गरिरहनु भएको थियो। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ जानु लागेको। म चाहिँ अब धरान जान्छु, धरान गएर फेरि त्यहाँबाट शशाङ्क र म चाहिँ सट्ट आउने भन्ने कुरा छ यता बेबोकोतिर। अब let's go. अनि हाम्रो घरमा चाहिँ फायर एक्सटिङ्ग्युसर पनि छ है, फायर एक्सटिङ्ग्युसर है। यो भनेको चाहिँ फायर एक्सटिङ्ग्युसर क्या, यो फायर एक्सटिङ्ग्युसर भन्छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो पाउडरवालामा हो। अनि तपाईँहरूको घरमा पनि राख्नु होला, यसलाई धेरै पर्दैन, 2500 कि 2800 कतिमा लिएको हो मैले, त्यस्तो महँगो पनि छैन। यहाँ एमआरपी लेखेको छैन यसको, चाहिँ 2500देखि 2800सम्मको रेन्जमा हो, रिफिल गर्नुपर्छ यो। अहिले चाहिँ मैले लगाइसकेको छु 6 मसँग उयो। अनि हाम्रो घरहरूमा चाहिँ अब आजभोलि जसको पनि घरमा अब 32को 16को हुन्छ नि त एमसिबी, अनि हेभी लोडवाला एमसिबीमा अलिकति चाहिँ नि यस्तो ठुल्ठुलो एमसिबीहरूमा आगो लाग्ने चान्सेसहरू बेसी हुन्छ। होम अप्लायन्सेसहरू धेरै चलेको हुन्छ, फ्रिज, वासिङ मसिन, अब भिलामा भनेपछि त कति इलेक्ट्रिसिटी कन्ज्युम हुन्छ होला होइन। अनि त्यो कुरा हो। अनि अब त्यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर सम्भावित दुर्घटनाबाट चाहिँ नि हामी बचौँ भनेर चाहिँ यो लिएर आएको। र त्यही साथीहरू अब मकै सकै खाने, अनि मकै बाहिर दराम दराम गर्ने, अनि बेबोकोतिर जाने है त। Bye bye. Alright guys, welcome back to my channel again. It's your lovely vlogger Deepak Gauli all the way from Itahari. आइसकेको छ तपाईँहरूको माझमा नयाँ भ्लग लिएर। र अब यो आँपगाछीबाट धरानसम्मको जुन यात्रा छ, यो यात्रामा महाकसम यस्तो बबाल बबाल हुनेवाला छ, किनभने रोडमा चाहिँ नि छैन खाल्डाखुल्डी होइन। अब हामीलाई चाहिँ दायाँ बायाँ चाहिँ नि यो खाल्डाखुल्डी नभएपछि दायाँ बायाँ कुदाउनलाई समस्या हुन्न। कुदा यार मान्छेले कुकुरै मारिदिएछ यार, कस्तो मान्छे हेर त बिचरा। ओ न, अलि बिस्तारै कुदाइदियो न यार, कसरी कुदाउँछौ यार तिमीहरू। भ्लगमा हिजोको जुन भ्लगमा थियो गाडी चाहिँ नि तपाईँको गाडी मैले किनेँ भनेको थिएँ, अब मैले किनेको चाहिँ होइन, तर म पनि गाडी किन्ने तर्खरमा चाहिँ छु है। अब यो तालीको चाहिँ नि वैशाखी मेला त्यस्तै उस्तै गयो, अर्को वैशाखी मेलासम्ममा चाहिँ एउटा गाडी चट्ट मान्छे नै चढेर हिँड्ने मिल्ने वाला गाडी मैले किन्छु है। हामीसँग अझै टाइम छ। मैले लगभग लगभग अब सोच बनाइसके पछाडि भनेको मैले किन्ने हो कि फेरि यो गाडी फेरि किन ठुलो कुरो गरेकोमा आएको छु होइन। मैले सोच बनाएपछि गाडी मैले किन्छु कि, त्यो चाहिँ मेरो प्रमिस भयो होइन। अब के हो करङ गर्छ त नि, मैले फेरि एकचोटि गाडी किन्छु भनेर सोचेपछि पुरा किन्छु के, त्यो आधा उधा होइन क्या, पुरा हो क्या। र अब यहाँबाट लगभग मेरो त यो त उयो नै हो क्या, यहाँबाट त लगभग लगभग यहाँबाट अब 12 किलोमिटर जति होला, जङ्गलै जङ्गल छ, नेटवर्क टिप्दैन, आनन्द पुरै wild nature in the nature भने जस्तै स्टाइलको त्यो हुनेवाला छ साथीहरू। आज लगभग लगभग मैले धेरै लामो समय पछाडि है, धेरै नै लामो समय पछाडि मैले चाहिँ मेरो यो बाइक कुदाउँदैछु। एज you can know, मैले खासै यस्तो बाइकहरू कुदाउँदैन। मलाई यो बाइक चाहिँ आजभोलि चाहिँ बाइक कुदाउन चाहिँ मलाई टेन्सन डर लाग्दैन क्या मलाई। यो बाइक चाहिँ मेरो पुराका पुरा अन्डर the कन्ट्रोलै छ अरे। अनि पहिला पहिला चाहिँ मलाई क्या अब बाइकहरू कुदाउँदाखेरि अलिकति डर जस्तो लाग्थ्यो होइन। आजभोलि त म आएको छौँ डर न सरमा एक बारको जिन्दगानी उडाइदिउँ जस्तो फिल हुन्छ अरे। त्यस्तो उडाउने भन्दा नि म खतरै 80-90 त पुऱ्याउनु क्या, 50-60 हो क्या मेरो। यसो गफ मात्रै ठुल्ठुलो दिने क्या, गौलीले गफै मात्रै दियो भन्ने खालको भस क्या मान्छेलाई। कुरो बुझ्नु भएन। अब यो कुरो बुझ्नु भएन भन्ने चाहिँ बेबोको सिकिएछ के,
बुझ्नु केही कुरा।
कस्तो बानी लागेको के। अब यहाँनिर चाहिँ पहिला ट्रायल सिक्ने ठाउँ हो क्या यो, अहिले पनि गाडीहरू कुदाउन सिक्छन्, यहाँ पैसा तिर लाग्दो रहेछ आजभोलि त। पहिला पहिला मैले गाडी यहीँ सिकेको, एउटा ड्राइभिङ सेन्टर खोलौँ कि सोचिरहेको छु कि यदि कसैलाई गाडी साडी सिक्न मन छ भने मैले चाहिँ तपाईँको चाहिँ नि ड्राइभिङ सेन्टर खोलिदिन्छु कि होइन। अब समस्या छैन मलाई, हेर्नुहोस् है। अब दिनभरि म फ्री छु होइन, पर्सनल्ली म आफै सिकाइदिन्छु क्या, टक्क सर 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 त्यो बाहनामा म आफै सिकिहाल्छु कि फेरि। अब मेरो हिजोको भ्लगमा हेरिहाल्नु, म ड्राइभिङ स्किल छ, सर्ट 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 एक हातले स्वाटै पार्किङ यस्तरी यस्तरी। अनि यही तरिकाले तपाईँहरू गर्न चाहनुहुन्छ भने यो भ्लगलाई पुरा हेर्नुहोस्। मैले पुरा tips and tricks under 3 minutes how to driving the car होइन। अब मैले फेरि अब मलाई पछाडिको स्कुटरले मलाई जित्न खोजिरहेको छ, मैले जित्न दिन्छु, मैले जित्न दिन्छु, मैले जित्न दिए जस्तो गर्छु क्या। अब यसो गरेर मैले माको चाहिँ यो बटारेपछि म आएको छ। अब यहाँ रे, अब यो मैले यो बटारेपछि अब हेर स्लोली एन्ड ग्रेजुअल्ली अब हेर यहाँ, अब यत्तिकै जितेँ क्या मैले, अब यत्तिकै जितेँ क्या मैले, केही गर्नै पर्दैन क्या। अनि जितेन गौलीले जितेन, अनि च्याट, अनि कहाँ छुडो छुडो कहाँ छुटे साथीभाइ। मैले हल्का भ्लग बनाउनुलाई हल्का स्लो गरिदिएको, साथीहरूले सोचे त गौलीले त स्पिड कुदाउन सकेन अरे। चल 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 पकड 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 के देखा भाइ, पकड के देखा। अनि सक्दैन नि भाइ, सक्दैन नि। दीपक गौली 2.0 हो क्या यो, बुझेनौ? दीपक गौली 2.0, यो पुरानो दीपक गौली होइन त, this is Deepak Gauli 2.0। खतरा भइसक्यो दीपक गौलीमा आएको छौँ, पुरा रकेट साइन्स। अब हेर यो कर्नरिङ हान्छ दीपक गौलीले आजभोलि, हेर कर्नरिङ ल म आएको छौँ। अनि पुरै कर्नरिङ यस्तो नि यो ह्यान्डलले छुन्छ यार म आएको छौँ है। टर्निङ हान्दा त मलाई कहिलेकाहीँ साथीहरू यो ह्यान्डल छोइएर घोटिन्छ भन्ने टेन्सन भयो क्या। यस्तो चाहिँ नि यसरी स्वाद हेर कर्नरिङ भनेको यसलाई भन्छ क्या। यो चाहिँ नि पुरा मोटो जिपीहरूमा गर्दैन, यो वाला हो, बुझेनौ। आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ नि मैले मोटो जिपीबाट चाहिँ नि उयो लिएको हो क्या, त्यो रिटायरमेन्ट, त्यही हो, बुझेनौ। त्यही भएर मैले नत्र मलाई कहाँ सक्नु त हो नेपालको मान्छेहरूले, अनि त्यो पनि स्कुटरले ऊ कहाँ पछाडि दम दिँदै होला स्कुटरले, फ्यासा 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 दम दिने गाडीहरू लिएर आएर हाम्रो दादाहरूको अगाडि फेरि गाडीलाई मैले हेप्ने होइन, गाडी कुदाउनेमा भर पर्ने हो, बुझेनौ। अनि कहाँ दादाको अनि मोटो जिपी रेसर, कहाँ उनीहरू पेट्रोल के अरे दम दिनेवाला गाडी होला, दम फुले जस्तो साथीहरूको। अनि अस्तिकोमा चाहिँ नि अब भन्दा भने जस्तो हुन्छ तपाईँको, नभनौँ होला है, अलिक ज्यादै गफ दिए जस्तो हुन्छ क्या, फेरि गफ पनि अलिक पत्याउनेसम्म दिउँ न। तेरी तेरी मेरी आँखें जो कहती रहती है। अब चेकिङमा चाहिँ चेक गराउनुपर्छ है, डकुमेन्ट्सहरू चाहिँ तपाईँको प्रपर हुनु पर्यो। Sentry dysentery अनि ट्राफिक नियम पालना गर्नु पर्दैन? अनि यो चाहिँ नि लाइसेन्सै नबोक्ने, बिल बुकै नबोक्ने, यस्ता मुला चाहिँ नि मान्छेहरू म फेरि सङ्गतै गर्दिनँ क्या म फेरि। यो लाइसेन्स बिना गाडी कुदाउनेहरूको त म त ना नेभर। र हामी चाहिँ अब बेबोको घर जाँदैछौँ होइन। अब बेलुका राति बेबोकोमा चट्ट 1-1.5 घन्टा बसेर आउँ होइन। उसलाई पनि एउटा इमोसनल सपोर्ट हुन्छ होइन। बहिनीलाई चाहिँ अब यस्तो बेलामा नै त हो गर्ने होइन। मान्छे खुसीको बेलामा हुँदा मतलब हुन्न, तर दुःखको बेलामा चाहिँ हुनुपर्छ।
साथ दिनुपर्छ।
अनि अब हामी चाहिँ बेलुका लगभग अब कति बज्यो अहिले?
अहिले 6:30 7 बज्न आँट्यो।
यहाँ चाहिँ तराईमा चाहिँ यस्तो अँध्यारो छ है, तपाईँहरूकोतिर कस्तो छ थाहा छैन। हामी चाहिँ अघि आयौँ बेबोकोमा होइन, शशाङ्क म अनि दाइ आयौँ तिनजना। अनि त्यहाँपछि यहाँ आइसके पछाडि अब सबै कुराहरू हेऱ्यौँ नि त, सबैजनाले बेबोलाई के कस्तो भइरहेछ भन्ने जिज्ञासा भइरहेको थियो। अब हामीले यहाँ आइसकिसके पछाडि अब यहाँनिर चाहिँ काम भइरहेको छैन भन्ने त धेरैजना थाहा नहुनसक्छ होइन। खास बेबोको आमाको काम चाहिँ पहाडमा भइरहेको छ, मेन जुठोमा चाहिँ उहाँ बसिराख्नु भएको छ नि त सबैजनाले चाहिँ। अनि आज चाहिँ 4 दिनको काम भयो, यहाँनिर पनि लामाहरू पढाउने ओर्ने कामहरू हुन्छ होइन। र अब सातौँ दिनमा चाहिँ पहाडमा चाहिँ अब बेबो पनि जान्छु भन्दै थियो उसले होइन। र 7 दिनमा चाहिँ चोखिने काम चाहिँ 7 दिनमा हुने रहेछ। अनि यहाँ आइसकेपछि हामी बस्यौँ, अनि यहाँ गफ गऱ्यौँ बेबोसँग। अनि उसलाई अब साह्रो गाह्रो त अब आफ्नो घरमा यस्तो घटना हुँदाखेरि सबैजनालाई नै साह्रो गाह्रो परिरहेको हुन्छ। अनि कोरियाबाट एकजना दिदीले आमालाई सम्झिएर चाहिँ आमालाई भेट्ने भन्ने उहाँको चाहना रहेछ। पहिल्यै बिरामी हुँदादेखि नै उहाँले एकदमै उयो गरिराख्नु भएको रहेछ।
साम सायना
दिदीले चाहिँ 10,000 रुपियाँ पठाइदिनु भएको थियो। अनि त्यो पनि हामीले चाहिँ अब बेबोलाई दियौँ।
बेबोलाई दिउँ।
अनि मेन भनेको त अब यस्तो बेलामा हुन त साह्रो गाह्रोमा नै हो, साह्रो गाह्रो पर्दाखेरि। अनि भोलि अब हामी अब आफ्नो काममा रिज्युम भइ नै हाल्छौँ। तर अब यहाँ आइसकिसके पछाडि बेबोलाई भोलि अब साह्रो गाह्रो केही पऱ्यो भने भन होइन, किनभने यस्तो बेलामै हो क्या साथीभाइ यताउता चाहिने भनेको। अब हाँस्ने खेल्ने बेलामा त जे गर्दा नि हुन्छ, नगरे पनि हुन्छ। अब यो बेलामा अब सबै कुरा उसले नै गरिरहेछ। अब घरको एउटा पिलर भनेको नि ऊ नै हो होइन। तपाईँहरूले देखि पनि राख्नु भएको छ हजुरआमालाई उसले यति गरेको छ कि मलाई त जहाँसम्म लाग्छ आफ्नै छोराछोरीले पनि कतिको गरेको हुन्नन् होइन, यो कुरा उसले गरेछ। अनि यो कुराको लागि चाहिँ मैले बेबोलाई ह्याट्सअपै भन्न चाहन्छु। यो जुन जुन किनभने यतिको मभन्दा कान्छी हो क्या बेबो भनेको।
यस्तो हो मेरो तर्फबाट त।
म 28 वर्षको पुगेन, बेबो जस्ट 22 मात्रै, 21-22 मात्रै
तर जो जसले हेर्दै हुनुहुन्छ, कोही नाता नातिनीले पनि हेर्दैछ अरे, आफ्नो बोजूहरूलाई माया चाहिँ गर्नुहोस् होइन। जसरी उसले एउटा तर हुँदै रहेछ क्या, जहिले पनि म पनि होइन बोजू तर्फबाट चाहिँ मेरो आमाहरूतिरबाट ओभर माया हुँदै रहेछ क्या। तपाईँहरूले पनि माया चाहिँ नगर्नु, बिर्सिनु चाहिँ नबिर्सिनुहोस्, गर्नै पर्छ है सबैले।
हो। अनि त्यही अब यहाँ आइसके पछाडि अब हामीले पनि धेरै कुराहरू थाहा पायौँ नि त। बेबोको जुन लेभलबाट बेबो आएको थियो, उसले जति गर्यो आमालाई होइन, अनि त्यो कुरा भयो। अनि आज उसलाई सी फिल सो प्राउड क्या त्यो कुरामा चाहिँ होइन।
एक्ज्याक्टली।
अनि बज्यूले पनि कहीँबाट हेर्दै हुनुहुन्छ भने सी is so proud बज्यू होइन, नातिनीले होइन त्यो लेभलसम्म आएर गर्नु भनेको एकदम ठुलो कुरा हो। र परिवारमा पनि एकदमै अब भनौँ न सपोर्ट पनि भयो बेबोलाई पनि। र अब हामी
यसले त काँडै उमार्छ। म त अहिले यस्तो आकाशमा हेरेको कि यस्तो आकाशमा हेरेको त्यो क्लाउडमा क्या बोजूको फेस आयो क्या, म आँखामा झल क्या।
त्यही त अब त्यो कस्तो हुन्छ नि, अब आफ्नो सन्तानले गर्यो भनेपछि अफकोर्स नै प्राउड हुन्छ नि मान्छे यार। अनि त्यो र जतिजना भ्युवर, मेन त special thanks to all the viewers जसले बेबोलाई यहाँसम्म पुऱ्याइदिनु भयो, यो काबिल बनाइदिनु भयो होइन।
All the viewers.
एउटा टाइप अफ उसले इन्टरटेन गर्यो मान्छेलाई, त्यो एउटा ठाउँमा छ। तर अडियन्सले माया साथ सपोर्ट अब यस्तो होइन बेलामा पनि सपोर्ट गरिदिइराख्नु भएको छ। यो नै सबैभन्दा ठुलो एउटा चाहिँ क्रिएटरले अथवा एउटा कसैले कमाउनु
म एउटा कुरा भनौँ, यो जति पनि हामी कुराहरू अपडेट गरिरहेछौँ नि, यो चाहिँ हाम्रो बेबोको जेन्युन फलोवर्सहरू, भ्युवर्सहरू जो हुनुहुन्छ, किनभने एउटा लाइफस्टाइल एभ्री डे हेर्दा हेर्दा कस्तो हुँदो रहेछ भन्दाखेरि गाउँले मान्छेलाई क्युरियोसिटी हुन्छ क्या, के भइरहेछ बिचरा नानीलाई, कस्तो छ के छ, बोजू यस्तो भयो उस्तो भयो। र जति पनि हामीले भिडियोजहरू हालिरहेको छौँ त्यो चाहिँ एउटा फलोवर्स भ्युवर्स जसले अपडेट खोजिरहनु उहाँहरूको लागि हो क्या।
है, they are the part of family क्या।
हामीले हाले फ्यामिली
जस्तै एउटा कुरो, जस्तै हिरो हिरोइन एउटा ठाउँमा छ होइन, उनीहरूले एउटा स्क्रिप्टमा काम गर्छ। Vlog is not only script नि त। भ्लगमा त आमालाई आमाको तरिकाले हेरेको छ, बेबोलाई नातिनीको तर्फबाट हेरेको छ, साथीको नाताले हेरेको छ।
हो।
अनि एउटा जेन्युननेस जो कनेक्ट भएको छ नि, उनीहरूलाई आफ्नै बोजू लस भएको फिल भइरहेछ क्या होइन।
एक्ज्याक्टली।
त्यो भएर मात्रै होइन, त्यो भएर मात्रै हामीले चाहिँ अब यो भिडियो बनाइरहेको छ। किन भिडियो बनाउनु जरुरी पनि छैन, तर बेबोलाई यो अवस्थामा बेबोले हाल्न अवस्थामा छ त बेबो छैन नि त।
छैन नि त।
यो एउटा सबैभन्दा मान्छेको एउटा परिवारको सदस्य जानु भनेको सबैभन्दा ग्रेटेस्ट लस हो होइन। उसले हामीले
तर यहाँ चाहिँ होइन, बोजू चाहिँ एउटा यस्तो परिवारको पर्नुभयो कि बोजू is not only बेबोको बोजू हो।
सो बेबोको बोजू होइन नि,
अहिले जति पनि यो वर्ल्डभरि यत्रो लाखौँ लाखौँ मान्छे जो बेबोको बोजू बोजू भनेर चिनिन्छ नि, she is the world finest, के भन्छ वर्ल्डको सबैजनाको बोजू हो क्या अहिले।
अनि बोजू हो क्या, त्यो भएर चाहिँ।
त्यही भएर पनि सबैले क्युरियोसिटी भइरहेको थियो, कसो भइरहेको थियो। एउटा इक्जाम्पल सिम्पल दिन्छु क्या म, जस्तो कोही आफ्नो आफन्त घरको कोही बितिरहनु भएको छ भने, कोही विदेशमा हुनुहुन्छ अरे, आइपुग्नु मलामी नआइपुग्नु सक्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले कमसेकम अन्तिमचोटि त एकचोटि हेरौँ न भन्ने एउटा चाहना हुन्छ नि त।
अनि हे देखाउँ,
घरको परिवारलाई मलाई भिडियो कलै गरेर देखाउन भनेर पनि भन्छ नि त। हो, त्यो जति पनि कुराहरू छ त्यो भनेको चाहिँ त्यो भ्युवर्सहरूको लागि हो क्या, जसले चाहिँ अन्तिम एकचोटि हेर्नु पाऊँ न भन्ने एउटा इच्छा हुन्छ नि, उहाँहरूको लागि हामीले यो भिडियोहरू राखिरहेको छौँ क्या। कोही यो कसै यो फर्स्ट टाइम हेर्ने मान्छेले हेरेर कतिले जज गर्नुहुन्छ होला, कमेन्ट केही छैन तपाईँहरूको, म पनि तपाईँहरूको ठाउँमा म पनि गर्थेँ होइन।
सेम थिङ।
मैले फर्स्ट टाइम कसैको त्यो अरे यसले के चाहिँ गरेको भनेर म भन्थेँ क्या।
ए के
तर जो मान्छेले रेगुलरली हेर्दै हुन्छ एउटा भिडियो, हाम्रो लाइफस्टाइल हेर्दै हुन्छ, त्यो मान्छेले चाहिँ बुझ्नुहुन्छ क्या।
बुझ्नुहुन्छ नि, offended होइन नि।
So I am not getting offended with anyone, कसैलाई पनि नराम्रो भने होइन, बनाउनु भयो ठिक छ, मेरो पनि गल्ती छ, I accepted that those things. तर सबभन्दा ठुलो कुरो त त्यो मान्छेहरूले देख्नु पाउनु भयो नि, मलाई एकैजना दुई मान्छेले उसको जेन्युन भिडियो देख्नु पाउनु त्यो नै ठुलो कुरा हो क्या। बिचरा बहिनीले त हाल्नु सक्दैन नि त।
अनि यो अवस्थामा त बिचरा उसलाई सोसियल मिडियाबाट कुनै आयो भने पनि उसलाई लाइक ट्रिगरिङ हुनसक्छ यो बेलामा होइन, त्यो कुरा हो।
एक्ज्याक्टली होला होइन।
अब हामीले त्यही त एट the and हामी आयौँ, अब हामी निस्किने बेला भयो, जाँदा जाँदै अब भिडियो हामीले लगभग लगभग उसलाई कसो गरेर भन्दाखेरि केही समस्या छ भने होइन, हामीले त्यो पनि भन्यौँ। ल अब उसले यति धेरै गरेछ कि उसले आफ्नो लागि परिवारको लागि धेरै गरेछ होइन। अब उसले त्यो यो भयो ऊ भयो दुःख देखाएर बस्ने मान्छे होइन बेबो, उसले बरु काम गर्छ होइन।
Exactly,
अब उसले पहिला पनि काम गरेको, अहिले पनि काम गरिरहेछ, अरू पनि उसले धेरै गर्छ।
it's a part of life.
यो पार्ट अफ लाइफ। उसले म यस्तो भयो भनेर ऊ गरेर बस्ने मान्छे होइन, तर
यो कुरामा अब कसैले के भने बेबोलाई एकदम होइन टेन्सन लिएर बसिरहेछ होइन, सम्झना सबैको आउँछ होइन।
आउँछ नि।
जस्तो मलाई एकछिन गाउँली नहुँदाखेरि त मैले कहाँ गएँ के गरेँ फोन गर्छु भने उसलाई कति सम्झना आएर उसलाई कति याद, तर त्यो कुरा सबै उसले मान्छे गरेर देखाउन सक्दैन नि त।
अनि सक्दैन। भ्युवर्सहरूलाई पनि they need के भयो कसो भयो त्यो कुरा हो, जस्ट यति नै हो। अब बेबोले अब आफ्नो काममा अब रिकभर हुन्छ, ब्याक हुन्छ, त्यो एउटा लाइफ वे अफ लाइफ हो पऱ्यो।
बिस्तारै ब्याक हुन्छ, हुनु नै पर्यो,
किनभने इट्स सबैजनाको, मेरो फ्यामिलीमा नि मैले त्यो लस गरेँ होइन, अब उसको पार्टमा उसले गर्यो गरेन त्यो, तर अनगोइङ प्रोसेस हो, एक न एक दिन सबैजनाले आफ्नो परिवार गुमाउनुपर्छ, हामी पनि यो ठाउँ छोडेर जानुपर्छ, त्यो कुरा हो, वे अफ लाइफ हो।
पर्छ।
र
म चाहिँ के भन्छ थाहा छ मैले, मान्छेको नि जन्मिनु र मर्नु यहाँ लेखेर आएको, म कहिले मर्छु कहिले के हुन्छ मलाई भनेर म कुनै सर्टेनिटी नै छैन क्या।
लेखेको हुन्छ नि, छैन नि।
त्यही भएर एउटा कुरा चाहिँ है, जसरी बहिनीले she lived every moment of life with बोजू, हामीले पनि एभ्री मोमेन्ट हामी म यहाँ बोल्दैछु, उसँग गफ गर्दैछु, जे गर्दैछु, कुरा सेयर गर्दैछु भने we need to enjoy that moment. के काम होस् जेसुकै होस् होइन, इन्जोय चाहिँ गर्नुपर्छ।
त्यही हो, त्यो कुरा हो। र आफ्नो जुन पछि तपाईँलाई रिग्रेट नहोस्, जुन बेबोलाई हुँदैन र हामीलाई पनि नहोस्, हामीले पनि सकेको आफ्नो फ्यामिलीलाई गरौँ सबैजनाले। त्यही हो एक्जाम्पल, बी लाइक बेबो है सबैजनाले।
Yeah, one of the strongest girl I have ever seen.
जस्तै कति अनि अनि भने त यो उमेरमा मान्छेहरू बिग्रिने के गर्ने एउटा हुन्छ नि त, तर उसको जुन स्टोरी पनि सुन्नुभयो होला होइन, त्यो स्टोरी जुन हाम्रो साइग्रेस दाईकोमा आएको थियो त्यो एउटा एकदमै टाइमिङमा पनि आयो होइन, त्यो एकदम खुसी पनि लाग्छ मलाई।
Cypress.
अनि सबै कुरा चाहिँ त्यो स्टोरीमा भनिएको छ, बेबोको स्ट्रगलदेखि लिएर सक्सेसको सम्म कुरा छ, त्यो हेर्नुहोस्, इन्सपायर हुनुहोस् यङ्स्टर्सहरू स्पेसल्ली होइन। कुनै पनि कुलतमा फस्नु भन्दाखेरि पनि त्यो स्टोरी इन्सपायर गरेर परिवारले मलाई यो गरेन भन्दा पनि मैले परिवारलाई के गर्न सक्छु त, मेरो परिवार गरिब छ, मेरो परिवार यस्तो छ होइन, बेबोले देखाइदियो क्या, it's sound the mirror
र हामी मान्छे भएपछि नि जहिले कुनै कुनै कस्तो हुँदो रहेछ नि कुरा होइन, एउटा स्ट्यान्डर्डमा बसिरहेको हुन्छ नि त। तर म चाहिँ के भन्छ नि, जहिले हामी आफ्नो सक्दो हामी जहिले पनि डाउन टु अर्थ भएर चाहिँ हिँड्नुपर्छ क्या लाइफमा। सबैको एउटा इगो हुन्छ, एउटा एटिट्युड हुन्छ, त्यो एउटा ठाउँमा हुन्छ, तर हामी सक्दो डाउन टु अर्थ एकदम काम भएर बस्नुपर्छ क्या।
ठाउँमा हुन्छ नि।
अनि that what people love. कोही भ्लगरहरू हुनुहुन्छ, कोही इन्फ्लुएन्सरहरू हुनुहुन्छ, कोही हेर्दै हुन्छ नि, आफ्नो एटिट्युडलाई आफूसँग राख्ने हो। तर कोही उयो भेट्दाखेरि चाहिँ हामी जहिले पनि डाउन भएर सक्दो उयो गर्छौँ, तर कुनै कुनै मोमेन्टमा हामी पनि इरिटेट हुन्छौँ क्या। त्यो मोमेन्टमा हामीले कुनै एग्रेसन निस्क्यो के निस्क्यो भने please I'm so sorry, mind नगरिदिनु होला।
यो कुरा त्यति नै हो आजको लागि, यति नै। अब फेरि अब हामी भोलि ब्याक टु the normal हामी हुनैपर्छ।
जाउँ।
Bebo will be back soon होइन, उसको त अब टाइम लाग्छ, अब ऊ चाहिँ पहाड जान छ, अब चोखिन छ, धेरै कुराहरू छ नि त, it's a part of ritual पनि, त्यो कुराहरू फलो गर्नु पऱ्यो होइन। अनि भोलिको दिनमा होइन, अब जुन हजुरहरूले जुन कुराहरू उठाउनु भयो, प्लिज यो कुराहरू चाहिँ एउटा फ्यामिलीमा परेको ग्रिफलाई पनि याद गरेर यो कुराहरू चाहिँ बुझिदिनु होला।